4-5 घन्टा जति खोज्यौँ अम्बिका गजुरेललाई, कतै पनि भेटेनौँ। के कस्तो रह्यो आजको खोजाइ अलिकति भनिदिनुहोस्। यति बेला मध्यरातको 10 बजिसकेको छ। 10 बजेसम्म पनि रिमा देवी लगायत हाम्रो सम्पूर्ण मिडियाकर्मी टिमले चाहिँ अम्बिका दाईलाई खोज्दा पनि भेटाउन हामीले सकेनौँ। त्यो भएको भएर दिदीसँग थोरै कुराकानीको लागि जोडिँदैछु। दिदी नमस्कार।
नमस्ते।
हामीले लगभग 4-5 घन्टा जति खोज्यौँ अम्बिका गजुरेललाई, कतै पनि भेटेनौँ। के कस्तो रह्यो आजको खोजाइ अलिकति भनिदिनुहोस् न।
अब धेरैतिर चाहिँ अब हामीले जस्तै स्वयम्भूमा आएर पहिलो त हामीले प्रहरीसँग नै सम्पर्क गऱ्यौँ र त्यहाँ आएर चाहिँ हामीले दिनुपर्ने एउटा खोज तलासको निवेदन पनि दियौँ। दिइसके पछाडि हामीले त्यो दाइले पनि फोन गर्दाखेरि कता कतै बोल्दाखेरि स्वयम्भूतिरै छु भनेर बिहानतिर भनेको र अवस्था र अनि यता प्रहरीले चाहिँ मोबाइलको त्यो नम्बरबाट ट्र्याक गर्दाखेरि चाहिँ स्वयम्भू एरियातिर नै भएको कुरा जानकारी भइसके पछाडि हामी स्वयम्भूका प्रत्येक गल्ली गल्लीमा, मन्दिरका छेउछाउतिर सबैतिर चाहिँ एकदमैसँग हामी धाएर खोज्दै हिँड्यौँ। अब खोज्ने क्रममा कारखाना चोकको त्यो जुन उता थापा चोकतिर जाने बाटोतिर हुनुहुन्छ अरे भनेर त्यता धेरै फोटो देखाउँदै हिँड्दाखेरि कतिवटा होटलमा कोही होटलमा पसेर चिया र पुरी पनि खानुभएको अरे, कुनै होटलमा बसेर चाहिँ उहाँले अब के के खानुभयो, उहाँको अवस्था एकदम खुट्टामा पनि चोट लागेको, पट्टी बाँधिएको छ, उहाँ बिहान चाहिँ देखिनु भएको थियो भनेर धेरैजनाले भन्नुभयो। र अहिलेको अब यो साँझमा चाहिँ कसैले पनि अहिले भर्खरै देखेको कुरा चाहिँ कसैले गर्नु भएन र धेरैतिर तैपनि भेटिन्छ कि भनेर धेरै खोज्यौँ। ओहो, कतिजना अब त्यसै गरी खाएर बसेका, कोही सडकमा सुतेका व्यक्तिहरू देख्दा नि अम्बिका दाई नै हो कि भनेर चाहिँ झस्केर गएर हेऱ्यौँ पनि होइन। हेर्दाखेरि अब अम्बिका दाईलाई चाहिँ हामीले पत्ता लगाउन सकेनौँ। हिजो त्यस्तो अवस्थामा उद्धार गरिएको अम्बिका दाई फेरि पनि त्यही अवस्थामा नै पुग्ने हो कि भनेर चाहिँ एकदमै मनमा चिन्ता बढिरहेको छ। हामीलाई अम्बिका दाई हिजो त्यो अवस्थाबाट ल्याएर जस्तो राम्रो बनाइएको थियो त्यही राम्रै अवस्थामा फेला पारेर उहाँलाई केही सपोर्ट गर्न पाए हुन्थ्यो भन्ने हाम्रो चाहना हो, त्यही अनुसार नै खोजिरहेका छौँ।
उहाँको घर परिवारबाट चाहिँ केही पनि खालको प्रतिक्रियाहरू आएको छैन, जस्तो संस्थाबाट तपाईँ हुनुहुन्छ लगायत अन्य व्यक्तित्वहरू जोडिनु भएको छ, हाम्रो मिडियाकर्मीको जम्बो टोली नै रहेको छ जसले चाहिँ अम्बिका दाईलाई खोजिराख्नु भएको छ, अझै पनि खोजी कार्य हाम्रो जारी नै रहेको छ। तर जो व्यक्तिले उहाँलाई विवाह गरेर लैजानु भयो कि ठ्याक्कै उल्टो पनि भएको थियो नि त होइन, उहाँ आफैले मागेर अब चाहिँ म अम्बिकालाई पाल्छु, अब जीवनभर म साथ छोड्दिनँ, एउटा चक्लेट पाए पनि म चक्लेट चाहिँ आधा आधा बाँडेर खान्छु भनेर जसले बाचा कसम गरेर लैजानु भएको थियो त्यो व्यक्ति त अहिले देखेन नि दिदी।
अब यस्तो उहाँहरूले चाहिँ, उहाँ भाउजूले चाहिँ अब मलाई जुन साँझमा दाई चाहिँ तिम्रोमै जान भनेर आउनु भएको छ भन्नुभयो र मैले फोन गर्ने बित्तिकै गर्दाखेरि दाई म भर्खर कलङ्कीको उसमा छु, म कहाँ जान्छु के गर्छु थाहा छैन बहिनी भनिसकेपछि अब निस्केर हिँडिसके पछाडि त अब त्यहाँ नआइसकेपछि त मलाई त चिन्ता हुन्छ। मैले 10 बजीसम्म वेट गरेँ, वेट गर्दा दाई त्यहाँ आउनु भएन। अनि बिहान पनि फोन गर्दाखेरि म स्वयम्भूतिर, फोनै उठाउनु भएन, एकचोटि उठाउँदाखेरि म स्वयम्भूतिर छु बहिनी, मेरो जिन्दगीको भर छैन भन्ने शब्द दिनुभयो। त्यस पछाडि तनाव भयो, टेन्सन भयो। अनि भाउजूले चाहिँ सोच्नु भएछ उहाँको दिदी आमाहरू भट्टामै गएको छन्, टेन्सन नगर्नु भन्नुभयो। मैले भाउजूलाई फोन गर्दाखेरि पनि उतै जानुभएको छ, किनकि दिदीले नै उता राख्छु भन्नुभएको थियो, कोठा खोजेर उतै राख्नुभयो होला भन्ने कुरा गर्नु। मैले होइन भाउजू यतैतिर छु भन्नुभएको छ, तैपनि फोन गर्नुहोस् एकचोटि भनेको थिएँ। भन्दाखेरि उहाँलाई चाहिँ घरतिरैको मान्छे भट्टामा जानुभयो भनेर ढुक्क हुनुभयो होला होइन। तर दाई त्यो नभइकन दाई चाहिँ बाटो बाटोतिरै बिरक्तेर अब मेरो को छ र भनेको जसरी चाहिँ बिरक्तेर हिँड्नु भएको त्यो खालको फिल चाहिँ अब उहाँलाई नभएको कारण के हो थाहा भएन। तर दाई चाहिँ फेरि पहिलाकै अवस्थामा पुग्न लाग्नु भएको जस्तो फिल भइसक्यो हामीलाई चाहिँ।
हेर्नुहोस् त, तपाईँले नै हो सडकबाट उठाएर मान्छे बनाइदिनु भएको होइन। मान्छे बन्दै गर्दाखेरि अझै पनि एकदमै समाजमा राम्रो प्रभाव पार्ने गरेर उहाँहरूको विवाह गराइदिनु भएको थियो दुवैजनाको, किनकि एकअर्कालाई नै सहारा चाहिएको थियो। अझै भनौँ अम्बिका गजुरेललाई तपाईँले आफ्नै दाइ सम्झेर होइन त्यसरी आफैले विदाई गरेर पठाउनु भएको व्यक्तित्व आज फेरि सडकमा आए रे भनेर रातभरि यसरी खोजेर हिँड्नु भएको छ। एउटा बहिनी भएर यति राम्रो कर्तव्य निर्वाह गर्नुभएको छ। कतिको दुःख लाग्दो रहेछ दिदी, आफ्नै हातले स्याहारेको त्यो दाइ फेरि आज सडकमा आए रे भनेर भन्दा सुन्दै गर्दाखेरि र अहिलेसम्म पनि हामीले उहाँको अत्तो पत्तो थाहा नपाइँदै राख्दाखेरि चाहिँ कतिको नमज्जा हुँदो रहेछ।
त्यो अब कस्तो भने नमज्जा नै लाग्दो रहेछ। हिजो त्यत्रो संसारले चिने, संसारले ओहो यति राम्रोसँग अब नयाँ जिन्दगी पाउनुभयो भनेर संसारकै मान्छेहरू अम्बिका गजुरेल दाईलाई चिन्नेहरू सबै उहाँका शुभचिन्तकहरू धेरै खुसी हुनुहुन्थ्यो नि त।
भन्दा आज फेरि दाई चाहिँ त्यसरी चाहिँ हिँड्नु भएको छ र हराउनु भएको छ, सम्पर्कमा राम्रोसँग आउनु भएको छैन भन्दाखेरि अरूलाई त कति दुःख लागेको छ भने म त पक्कै पनि हिजो त्यसरी चाहिँ एउटा भनौँ न सबैले त्यो उठाउने बेलामा पनि छिछि र दुरदुर गर्दै एउटा ट्याक्सीले लान शुद्ध नमानेको त्यस्तो अवस्थामा लगेर उहाँका ती दारी काट्दाखेरि आएका जुम्राहरू त्यो सबै दिनभरि गरेका बान्ताहरू उठाएका त्यो हातहरू त्यो अवस्थाबाट त्यति राम्रो बनाएर चाहिँ बिहा गरेर पठाइयो। कति राम्रो हुनुभएको थियो। अस्ति भर्खर 5 महिनामा माइती घर आइयो भन्दै दुवैजना जोडी आउनु भएको थियो, खानपिन गरेर पठाइएको थियो। म कति खुसी थिएँ, आहा कति राम्रो जिन्दगी भयो, दुवैजनाले साथ पाउनुभयो, दुवैजनाको सहारा एक अर्कामा बन्नुभयो भन्ने कुरामा म धेरै खुसी थिएँ। अब एक्कासी हिजो मलाई चाहिँ त्यो खालको एउटा फोन चाहिँ मनिषा भाउजूले नै गरेर अब तिम्रो दाई चाहिँ त्यहीँ आउँछु भन्नुभएको छ, म अब त्यहीँ आउनुहुन्छ भन्ने कुराले चाहिँ कि यहीँ आउनु तुरुन्तै लिएर जानु भन्ने कुराहरू गर्दाखेरि म कता कता यसरी आफ्नो सम्बन्धहरू त्यस्तो राम्रो भइसकेको सम्बन्ध नबिगार्नुहोस्, म दुवैजनालाई हात जोडेर भन्छु भन्दा भन्दै होइन यो केही हुँदैन जस्तो ख्याल ख्यालमै आज फेरि अम्बिका दाईको जिन्दगी चाहिँ बाटोमै पुगेको यो अवस्था देखेर आज बाटोभरि यसरी सरसर्दै जसलाई देख्दा नि अम्बिका दाई हो कि भनेर चाहिँ पन्छाउँदै हेर्नुपर्ने दिन आउँदाखेरि साँच्चै धेरै नै नमजा, धेरै नमिठो फिल भइरहेको छ मलाई।
हेर्नुहोस् त, आज रातको 10 बजिसकेको छ कि हामीले यो भिडियो खिच्दासम्म 10 बजिसकेको छ। दर्शकहरूले हेर्दा त लगभग 11-12 नै बज्छ होला। 4-5 घन्टाभन्दा लामो समयदेखि हामीले खोजिरहेका छौँ। अझै भनौँ विशेष गरी तपाईँ लागिराख्नु भएको छ। यो सडकमा फेरि पनि आउनुमा कमजोरी चाहिँ श्रीमती हो कि भनेर चाहिँ हामीले फोटो देखाउँदै गर्दा धेरैजनाले बाटोमा पनि भन्नुभयो होइन, उहाँहरूको जिन्दगी एकदमै राम्रो रहेको थियो, के कारणले गर्दाखेरि बिचमा नराम्रो भयो त्यो उहाँहरू नै जान्नुहोला। त्यो भएको भएर मनिषाजीको कहीँ कतै कमजोरी चाहिँ छ जस्तो लाग्छ कि लाग्दैन एक मनले?
यस्तो हो, अब हामीले दुवैजनालाई सँगै राखेर कुरा नगरी हामी यो एकपक्षीय कुरा कसैलाई पनि गर्नु हुँदैन होइन। अब अरू उहाँहरूको बिचमा के भएको थियो भन्ने कुरा उहाँहरूले पनि उ गर्ने कुराहरू हो र दुवैजनालाई राखेर कुरा गर्दाखेरि यो कुरा प्रष्ट हुन्छ। मेरो चाहिँ त्यही नै सोचाइ थियो, सँगै राखेर दुवैजनालाई राखेर चाहिँ के भएको हो त कुरा छर्लङ्ग पारौँ न त भनेर आजको दिन त्यहाँ जसरी नै बस्नुहोस् राख्नुहोस् भाउजू, भोलि बिहान म आउँछु र भोलि बिहान आएर अनि यहाँ आउनु पऱ्यो भने यहीँ आएर कुरा गरौँला, त्यहीँ बसेर कुरा गर्नु पऱ्यो भने त्यहीँ आउँला, तर सम्बन्धलाई जोगाउने तरिकाले मात्रै कुरा अघि बढौँ भनेर भन्दै थिएँ। भन्दा भन्दै अब दाइलाई कति के कुराले के भयो, अब दाइ हिँडिदिनु भयो, हिँडिसके पछाडि चाहिँ अब यस्तो भयो। अब हिँडेर नि दाइले पनि मलाई चाहिँ एउटा कमजोरी चाहिँ के भन्छु भने दाइले त्यसरी जिन्दगीलाई यतिसम्म बनाइसकेको थियो, एउटा बहिनीले त्यतिसम्म गरेर चाहिँ यसरी पठाएको, तर अब मलाई जे नै परे पनि जे नै भए तापनि म कमजोर हुँदिनँ, म त्यहीँ जान्छु र बहिनी भट्टामा गरी सबै कुराहरू होइन आफ्ना कमजोरीदेखि लिएर अब भाउजूबाटै केही भएको थियो भने पनि ती सबै कुराहरू चाहिँ म छर्लङ्ग त्यहीँ गएर गर्छु भनेर उहाँ आउनु पर्ने थियो होइन। त्यहाँभित्र उहाँहरूको के के भयो थाहा छैन मलाई, तर यो नआउनुमा चाहिँ दाइले अलिकति गल्ती गर्नुभयो। अरू कुरा भनेको त्यो पाप र धर्म त भोलि छुट्टिन्छ होइन। भाउजूले के तरिकाले के व्यवहार गर्नुभएको थियो र दाइले के तरिकाले के व्यवहार गर्नुभएको थियो, अब भाउजूले राम्रो गर्दा गर्दै दाइ त्यसरी हिँड्नु भएको हो या दाइले राम्रो गर्दा गर्दै भाउजूबाट दाइ अपमानित हुनुभएको हो, यो सबै कुरा दुईजनाको मनलाई दुईजनाको व्यवहारलाई थाहा थियो होला। ती सबै कुरा मलाई त कसैले फोन गरेर एक शब्द भन्नुभएको पनि थिएन होइन। आजसम्म दाइले न त मलाई त्यहाँ भाउजू भट्टामा गएर गइसके पछाडि एकचोटि फोन गरेर बहिनी मलाई यस्तो भएको थियो भनेर नराम्रो कुरा दाइले नै सुनाउनु भएको थियो, न त भाउजूले नै फोन गर्नुभएको थियो। एक्कासी हिजो भाउजूलै फोन गरेर चाहिँ मलाई त्यो शब्दहरू भन्नुभएको हो। त्यसले गर्दाखेरि मैले अहिले नै भाउजूले यस्तो गर्नुभयो, भाउजूको कारण यस्तो भए पनि मैले भन्न सक्दिनँ र दाइले यो गरेर यो भए पनि मैले भन्न सक्दिनँ। मात्रै मलाई के छ भने दाइ पहिलाकै अवस्थामा नपुग्दै हामीले भेट्न पाए हुन्थ्यो भगवान भनेर प्रार्थना मात्रै गरिरहेछौँ र दाइलाई भेटिसकेपछि नै सबै कुरा छर्लङ्ग हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ।
यति बेला हामीले उहाँको श्रीमतीसँग कुराकानीको लागि जोड्न सक्छौँ उहाँलाई। जस्तो मनिषाजी पनि तनावमै हुनुहुन्थ्यो होइन, कहाँ जानुभएको छ अब अहिलेसम्म सम्पर्कमा हुनुहुन्न भनेर भन्दै गर्दाखेरि तपाईँ संस्थाको मान्छे होइन, किनकि तपाईँमा जिम्मेवारी छ र पनि त तपाईँले त विवाह गरेर पठाइसक्नु भएको हो नि त, आधा जिम्मेवारी त तपाईँबाट घटेको थियो र पनि मनिषाजी आफ्नै कारणले गर्दाखेरि खोज्न आउनु भएको छैन। तर तपाईँ त त्यति धेरै बच्चाहरू छन्, त्यति धेरै आमा बुवाहरू छन्, तपाईँ भएन भने खाना नखाने बच्चाहरू छन् र पनि सबैलाई छोडेर 4-5 घन्टादेखि सडकमै हुनुहुन्छ। यो स्वयम्भू एरिया लगभग सबै घुमाइसक्दाखेरि पनि उता कतै पनि सम्पर्कमा नआइसकेपछि अझै हामी कुराकानीको लागि जोडेका छौँ। त्यो भएको भएर मनिषाजीसँग न कतै सम्पर्कमा आउनुभयो कि कुराकानीको लागि जोडिन सक्छौँ होला हामीले? अहिले फोन गर्न मिल्छ उहाँलाई?
अब फोनै गर्ने हो भने त अब गरौँ होइन, भाउजूले उठाएर अब के भन्नुहुन्छ हामी कुरा गर्न सक्छौँ।
एकचोटि सम्पर्कमा चाहिँ आउनुभयो कि आउनु भने एकचोटि चाहिँ सोध्नुहोस् न उहाँलाई।
अब यो विषयमा मैले के भन्छु भने जस्तै उहाँहरूले बिहा गरेर लानुभयो, बिहा गरेर लगिसके पछाडि उहाँहरू घरमा सासू आमाजू नन्द सबैसँग राम्रो होइन, दाई पनि घरमा अस्ति भर्खर औँसीमा पनि घर जानुभएको छ होइन। अब यो कुरामा चिन्तित दुवै थरी भएर यो खोजी गर्न लाग्नुपर्ने हो। उहाँहरूले चाहिँ सोच्नुभयो, एउटाले सोच्नुभयो ए उसकै घरतिर गयो होला नि भन्ने भाउजूको भनाइ भयो। अब भाउजू यता घरतिर अब दिदीबहिनी आमाहरूले सोच्नुभयो उसकै उतै छ, हामीलाई के भएर हामीलाई के थाहा भन्ने जस्तो उहाँहरू बस्नु भएको छ। अब म चाहिँ कस्तो भने संस्था भएर पनि मैले चाहिँ एउटा दाई भनेर एकदम माया गरेँ, माने होइन। अब मेरो दाई हिजो त्यस्तो अवस्थामा उठाएर चाहिँ आज संसारले आहा अम्बिकाको जिन्दगी कस्तो भयो है रिमा बहिनीको कारण भनेर भनिरहँदा रहँदै आज फेरि भोलि दाई त्यही अवस्थामा पुग्नुहुन्छ कि भनेर म त आत्तिएको छु। म त उहाँलाई भेटेर त्यो अवस्थामा जान नदिइकन चाहिँ म सम्हाल्न आतुर छु नि त, किनकि मेरो मन मुटुदेखि नै मैले दाईलाई माया गरेको छु। मेरो दाई जन्म दिएर एउटै कोखबाट जन्मिएर मात्रै नहुने रहेछ, मैले उहाँलाई त्यति धेरै माया गरेर एउटा दाईको स्थानमा राखेको भएर मलाई चाहिँ त्यो भयो। अब उहाँहरूमा यो खालको अब खै खोजेर गर्नुभएको छ कि नखोजेर गर्नुभएको छ कि अब त्यो उहाँहरूलाई नै थाहा होला, उहाँलाई नै सोधेर चाहिँ एकचोटि जानकारी लिँदा नै राम्रो होला मबाट भन्दा पनि।
हुन्छ, एकचोटि फोन गर्नुहोस् न उहाँलाई, सम्पर्कमा आउनु।
मेरो मोबाइलबाट गर्नु।
तपाईँकै मोबाइलबाट एकचोटि फोन गर्नुहोस्, किनभने उहाँसँग सम्पर्कमा आउनुभयो कि आउनु भएन। यति बेला चाहिँ उहाँको श्रीमती मनिषाजीलाई रिमा दिदीले फोन हान्दै हुनुहुन्छ, न कतै उहाँसँगको सम्पर्कमा जानुभयो कि भन्ने पनि हुन्छ। एउटा बहिनीको मन न हो दाइलाई खोज्नको लागि।
हजुर भाउजू,
हजुर,
केही सम्पर्क केही फोन सोन आएर पछि?
फोन आएन नानी, मैले कति फोन गरेँ। त्यसपछि अब हामीले यता फोन गरेर अनि तिमीलाई भनेपछि काठमाडौँ मेडिकलमा छ भनेर भनेपछि त्यसपछि म लिन आउँछु, कहाँनिर हो, म लिन आउँछु भनेर भन्दाखेरि मलाई लिन आउनु, किन लिन आउनु पर्यो, मेरो घर सर्नु भएको मान्छे भनेर अनिखेरि फोन काटेको। अनि म 5-7 फेर गरेँ, फोनै उठाएको छैन अहिले।
ए ए ल ल भाउजू हेर्नु न, म त यतै छु त नि, खोजी नै गरिरहेको, अब भेटिएन, अब भोलि यो 9 बजीतिर यतातिर आउनुहुन्छ कि भनेर भोलि बिहान खोजी गर्नु पर्ला। मलाई यही दिन आउला जस्तो लागेर तनाव भएको थियो, हेर्नु न है। ल मैले राखेँ है। ल
उहाँसँग पनि एक दुई पटक कुरा भएको, त्यसपछि चाहिँ सम्पर्क नभएको।
एकपटक फोन गर्दाखेरि त्यसो भन्नुभएको अरे, अहिले फोन उठेको छैन भन्ने कुरा भयो।
हेर्नुहोस् त, तपाईँले हिजोको दिनमा भन्नुभएको थियो क्या दिदी, मलाई याद छ कि भोलि मेरो दाई फेरि सडकमा नआउन् भनेर तपाईँले त्यति धेरै बाचा गराएर एउटा माइती बनेर बिदाई गर्नुभएको दाई, तर आखिर फेरि पनि सडकमै आए नि।
त्यही त अब किन आए, कसरी आए, कसको कमजोरीले आए भन्ने कुरा दाइलाई नै भेट फेला पारेर अनि भाउजूले भन्नुभएको छ म त्यहीँ रिमाकोमै आएर मैले बोल्नुपर्ने कुराहरू म बोल्छु भन्नुभएको छ। दुवैजनालाई सँगै राखेर यी कुराहरू छर्लङ्ग पार्न नै म यति लागेर चाहिँ दाइलाई नै पहिला चाहिँ फेला पारौँ भन्ने कुरा म लागेको हो।
ओके,
अब दुःख त कति लागेको छ लागेको छ त्यो।
हुन्छ, अन्तिममा पनि रहेका छौँ, राति 10 भन्दा पनि बढी भइसकेको छ। अन्तिममा भोलि अम्बिका दाई भेटिसके पश्चात पक्कै पनि उहाँले पनि हेर्नुहुनेछ होइन, बहिनीले, रिमा बहिनीले मेरो लागि कति गर्नुभएको छ भनेर भन्ने कुरा उहाँले पनि पक्कै पनि मूल्याङ्कन गर्नुहुनेछ। त्यो भएको भएर अन्तिममा दाईलाई के सन्देश दिनु छ?
अब यस्तो हो, मेरो यसरी खोज्नु भनेकै मान्छे बिग्रिसके सकिसके त सकियो क्या होइन, सकिनुभन्दा अगाडि नै हामीले चाहिँ त्यसको उपचार गर्नुपर्छ भन्ने मेरो धारणा भएको कारणले दाई हिजोदेखि निस्केर हिँडेपछि बिहानसम्म पनि रिमा सेवा समाजमा पनि नआइपुग्नु भएको र उता घरबाट निस्किसक्नु भएको कतै नभएको कारणले गर्दाखेरि नै म धेरै विचलित भएर चाहिँ मैले पोस्ट पनि फेसबुकमा हाल्न म बाध्य भएर मैले राखेँ, किनकि मैले जानकारी पाइसके पछाडि दाईको खोजी मैले गर्नुपर्छ। भोलि दाई त्यस्तो अवस्थाबाट कतै केही भइदिइहाल्नु भयो भने ओहो त्यो नराम्रो दुर्घटना नघटोस् भनेर चाहिँ म यति सचेत भएर एउटा माया एउटा ममताका साथ चाहिँ दाईको खोजी गरेको हो। अझै पनि म दाईलाई त्यही नै भन्छु, दाई प्लिज तपाईँ कमजोर नबन्नुहोस्, एउटा पुरुष हो, मैले हिजोका दिनमा उहाँलाई उठाएर ल्याउँदा पनि तपाईँ कमजोर नहुनुहोस्। कसैबाट भनौँ न पहिला उहाँ कसैको साथ छोडेर चाहिँ म यो हालतमा आएँ भन्नुहुन्थ्यो, कसैको साथ छोड्दैमा मान्छे कमजोर भएर खाएर बाटो बाटोमा ढल्ने होइन कि बरु केही बनेर गरेर देखाउनुपर्छ दाई, जिन्दगीलाई त्यसरी तहस नहस पार्नु हुँदैन भनेर मैले कति भनेर सम्झाउँदै गर्दा उहाँले हो म जिन्दगी जिउँछु अब बन्छु भन्नुभएको थियो र बनेर पनि आउनु भएको थियो भने पछाडि फेरि अहिले किन यति कमजोर बन्नुभयो उहाँ र किन फेरि त्यही ठाउँमा चाहिँ आफूलाई पुर्याउन खोज्नुभयो। मेरो दाइलाई म बिन्ती गरेर मैले हिजोको दिनमा पनि यही नै बिन्ती गरेर भन्थेँ, तपाईँ मान्छे नै बनेर देखाउनुहोस् है समाजलाई भन्थेँ। अहिले पनि त्यही भन्छु, अझै पनि एक दिन हराउँदैमा तपाईँ केही हुनुभएको छैन, तपाईँ सम्पर्कमा आउनुहोस्, रिमा सेवा समाजमै आउनुहोस्, त्यहीँ आएर एउटा बहिनीले दिनुपर्ने माया कर्तव्य रिमा सेवा समाजका सम्पूर्ण परिवारहरू तपाईँलाई हेर्न चाहिँ एकदम आतुर पनि हुनुभएको छ र तपाईँलाई हामीले दिनुपर्ने साथ सपोर्ट र माया हिजोका दिनमा भन्दा अझ बढेर जाला, घटेर जाँदैन दाई। तपाईँ जसरी भए पनि हाम्रो सम्पर्कमा आइदिनुहोस् भन्न चाहन्छु। र भाउजूले भन्नु नै भएको छ म त्यहीँ आएर कुरा गर्छु भन्नुभएको छ, तपाईँ त्यहीँ रिमा सेवा समाजमै आउनुहोस्, त्यहीँ भाउजू पनि आएर सबै कुराहरू हुनेछ भनेर चाहिँ म दाईलाई चाहिँ यही रिक्वेस्ट गर्छु, तपाईँ सम्पर्कमा आइदिनुहोस्, आएर म यहाँ छु भनेर आउनुहोस् भन्नुहोस्, त्यहीँ लिन आउँछौँ। तपाईँलाई त्यो भन्नु पर्दैन, तपाईँ स्वाट आफै गाडी चढेर रिमा सेवा समाजमा आउन सक्नुहुनेछ, आउनुहोस् प्लिज दाई भन्न चाहन्छु।
हस् त दिदी, धेरै धेरै धन्यवाद।
धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद।